के साँच्चै तिमी रिसाएकै हौ त, के साँच्चै मन दुखाएकै
को हो?
हौ त। खुलै छ। अरे के गर्दैछस्?
बसिरहेको यार।
बस आइज। अनि आज कहाँबाट मुन्टिस् त? बाटो बिराएर आइस् कि झुक्केर आइस् कि देख्ने छैन त।
अरे यार,
देख्ने भेट्ने फुर्सद कसलाई छ र? यहाँको अवस्था कस्तो छ तँलाई थाहा नभएको कुरा पनि होइन। हो हुन त, तर त साह्रै हराइस् नि। फोन गर्दा रिसिभ छैन, म्यासेज गर्दा रिप्लाई छैन, कति भएन र साथी? हराएको होइन यार, हाम्रो भेट्ने फुर्सद नभएको हो। अनि के छ तेरो खबर?
के हुनु यार, जिउँदैछु, बाँचिरहेको छु, चलिरहेको छ, यस्तै त हो। साँच्ची
कस्तो चल्दैछ नि तेरो जापानको जिन्दगी? के चल्नु र, बिहान काम जाऊ, बेलुका रुममा आऊ, अनि कामबाट रुम, रुमबाट काम, त्यतिकैमा जिन्दगी सीमित छ यार। अनि घरमा सबै सन्चै हुनुहुन्छ? मैले सम्झेको छ भन्दै है त अङ्कल आन्टीहरूलाई। अनि के भन्नुहुन्छ नि घरतिर? अँ, सन्चै हुनुहुन्छ। अब घरबाट त के भन्नु र यार, त्यही त हो, छोरी जापान छ, कमाइरहेछ, रमाइरहेछ, के भन्नुहुन्छ होला नि। तर यहाँको अवस्था कस्तो छ उहाँहरूलाई के थाहा यार। कहिलेकाहीँ त आफूले आफूलाई सम्हाल्न गाह्रो हुन्छ यार। तर पनि पीडा दिलमा मान्छे चिलमा गोली यार, साह्रै गाह्रो छ, साह्रै गाह्रो छ। गाह्रो त हुन्छ यार, मलाई पनि कहिलेकाहीँ त साला छ सब छोडछाड गरेर चाहिँ नेपालतिर टाप बसिहालौँ जस्तो लाग्छ। तर फेरि परिवारको जिम्मेवारी, घरको अवस्था झलझल याद आउँछ। अनि अझै 2-4 वर्ष त दुःख गर्नु पर्यो भनेर चाहिँ चित्त बुझाउँछु यार।
त्यही त गाह्रो छ यार।
मेरो पनि सेम प्रब्लम यार, सेम प्रब्लम। साँच्ची त त आएकोदेखि घर गएको छैन छैन? नै यार, घर पनि गएको छैन, कुन मुखले जाने, 7 वर्ष भइसक्यो है, केही गर्न सकिरहेको छैन। अरू कुरा छोड क्या, बाबा त्यत्रो बिरामी हुँदाखेरि बाबाको छेउमा त उभिन सकिनँ, कसरी जानु यार? कहिले जाने विचार छ नि? खोइ यार, सोचिरहेको छैन। नेक्स्ट इयरतिर हेरौँ के हुन्छ, कारबार मिल्यो भने। ए कति काम गर्छस्, एकचोटि घर गएर आन, फ्रेस पनि हुन्छ अनि घर परिवारसँग पनि भेट हुन्छ। घर गएर आइज न, कति काम गर्नु यार, अरू केही पर्छ भने भन्न। हेरौँ के हुन्छ। साथी तँ त दुईचोटि गइसकिस् है घर? म त एकचोटि पनि जान सकिरहेको छैन यार। अँ, म त दुईचोटि गएको, एकचोटि त आफै गएको थिएँ, अनि अर्कोचोटि चाहिँ त्यस्तै त्यस्तै बाध्यता पऱ्यो, बाध्यताले जानु पऱ्यो। हो, के बाध्यता पऱ्यो त्यस्तो भनेनस् त? अब त्यस्तै त हो घरायसी मामला। अब घरायसी कुराहरू पनि के साथीभाइहरूलाई भनेर राख्नु भन्थ्यो होला, फेरि पनि अब तसँग त्यति कुरा पनि नहुने है। हो हुन त। ओ साथी, तँलाई भोक लाग्यो होला, म नास्ता बनाउँछु है।
ए सोधे सोधे, मैले भर्खर बाहिर खाएर आएको यार।
भन्दा पनि म निक्लिनुपर्छ, म त धेरै भएको थियो भेट्न भएको, अनि यता आएको बेला के गर्दैछस् त भनेर देखिहालौँ भनेर आएको हो। अनि साथीले बाहिर कुरिरहेछ, अब निक्लिनुपर्छ, भेट्न पाएको छैन, छुट्न फेरि हतार।
केटाहरू यार।
अब यत्रो वर्षपछि भेट भएको अनि हतार छ केटाहरूलाई। क्या यार, हिजो राकेश पनि आएको थियो, अनि एकछिन बस्यो, उता बेला बेला आइरहेको छ, नजिकै छ, अनि काम छ भनेर हतार हतारमा गयो।
ए हो र, राकेश आएको थियो?
के छ, सन्चै छ होला नि? मेरो त जहिलेदेखि हामी छुट्यो त्यहिलेदेखि कुरा नै भएको छैन यार। अँ ठिक छ, ठिक छ, केटाहरूले राम्रै गरिरहेको छ।
ए
ठिक छ, ठिक हुन पर्यो। ल म निक्लिन पर्यो यार।
ए जान्छ सर?
अँ जान्छु। ए ल ठिक छ, जान त, अब कुनै दिन बस्ने गरेर आइज न।
अँ हुन्छ,
यार केटाहरू आउँछ, झलक्क देखिन्छ, गइहाल्छ।
कुनै दिन
यसो चिलपाराले बस्ने हिसाबले आउँछु नि, अहिले चाहिँ जानु पर्यो। फेरि साथी बाहिर कम्पनीमा थियो, म यहीँ बस्छु, गएर आइज न भनी भनिरहेको थियो।
ल ल ल, राम्रोसँग जा है त, लाग्न पर्यो। कुनै दिन यसो चिलपारामा बस्ने हिसाबले आइज न, राकेशलाई पनि बोलाउँला। ल ल
ल हुन्छ, राम्रोसँग बस है त।
ल राम्रोसँग जा। केटाहरू आउँछ, दर्शन गर्छ, जान्छ। क्या यार, भेटिन पाएको छैन, छुट्टै नै कतार। के चाहिँ गर्ने हो त यार? वाउ। यार, बाफ्रे, कति मोबाइल हेर्ने यार, छ्या। कस्तो के गर्ने हो त यार, कस्तो बोर लाग्यो।